अथोरिटी चाहिन्छ।
हामीले कुराकानी गरिसकेका छौँ।
के पास त भोलि म पनि बनाएर ल्याउँछु, भोलि प्रेस लानुहोस्, केही खाँदैन मिडियाले।
हेर्नुहोस् त, के भन्नुभयो, के भन्नुभयो, के अरे?
जानुहोस् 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 भनेपछि दिने नदिने हो हामीले।
के हो यहाँको हाकिमहरू सोध्नु नि त एकचोटि, म सुन्न पाउन हजुर, हामीले सुन्न पाउन, सुन्न पाउँ।
किन सोध्दिनँ मैले, तपाईँहरूले सोध्नु न। उहाँ अझ यहाँ आएर मलाई थर्काएर पास देखाएर बलियो के बल देखाउनु
थर्काको कुरा होइन, सुन्नुहोस् सुन्नुहोस्,
होइन। मैले चिन्छु भाषामा बोल्दैछु त, यहाँ भक्कप गरेको।
सुन्नुहोस् सुन्नुहोस् न यहाँ। ओके, उहाँले भन्नुभयो म टियुमा छैन, त्यहाँ अरूसँग समन्वय गर्नु। सुन्नुहोस्, मैले
I am sorry sorry.
साथीहरू, यता चाहिँ आज रिपोर्टिङमा गइरहेको साथीहरूलाई रोकेको अवस्था छ।
पाइँदैन भनिसक्यो नि तपाईँ पाइँदैन। प्रोजेक्ट म्यानेजर हुनुहुन्न अहिले।
अनि यो कसले
रोकेको यहाँको कम्पनीको जो चलायो उसै दोषी हो। भोलिदेखि मिडियाको आउनु खबरै नगर्नु भनेको छ, अनि हुँदैन।
एकचोटि खबर गर्नु नि त, मिडिया आएको छ भनेर खबर गर्नु न सर। तपाईँको विचारले हुन्छ। त्यसो भए बोसमा बोसमा कुरा गर्नु।
तपाईँको विचार नै हुन्न, जानुहोस् कहाँ जानु।
तपाईँको यो नम्बर यो तपाईँको, यो नम्बर यो तपाईँको लाज लज्जा छ तपाईँको।
तपाईँको किन ठुलो कुरा कुरा गरेर नम्बर कुरा गर्ने हो के?
हामी यहाँ सरकारी यहाँ कामको रिपोर्टिङ गर्न आएको,
रिपोर्ट सरकारको गर्नु त आदेश लिएर गर्नु न, किन थर्काउनुहुन्छ मलाई?
अनि आदेश फोनमा कुरा गर्नु नि त सर।
ल गर्दिनँ त, जानुहोस् कहाँ गरेको, गृह मन्त्रालयमा दिनुहोस् मेरो नम्बर।
ल हेर्नुहोस् दर्शकवृन्द, हामी टियुमा रिपोर्टिङ।
दर्शकबिन, आज 126औं दिनको शुभ बिहानीमा सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू र नेपाल प्रेमी साथीहरू, खेल प्रेमी साथीहरूलाई त्रिवी क्रिकेट मैदानको तर्फबाट र मेरो तर्फबाट स्वागत छ। दर्शकबिन नमस्ते अनि गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज 126औं दिनको शुभ बिहानीमा सम्पूर्ण दर्शकबिनहरूलाई शुभ बिहानी साथै स्वागत छ। दर्शकबिन, यहाँ कुर्सी राखिसकेपछि यो त्रिवी क्रिकेट मैदानको साइडबाट देखिएको यो आकर्षित र एकदमै सुन्दर प्यारापिटको दृश्यमाथि बसेको कुर्सीहरू देख्न सक्नुहुन्छ। दर्शकबिन, आज यो भागमा पनि कुर्सी राख्ने योजना छ भने यता माथि चाहिँ ढलान र फर्मामा चाहिँ ढलानको काम पनि बिहानैदेखि अगाडि बढाइसकेको र हिजो पानीले गर्दा चाहिँ गाह्रो देखिएको थियो। दर्शकबिन, यो चाहिँ रेलिङ भएको भाग जुन यो ढलान सम्पन्न भइसकेको थियो त्यसमा चाहिँ यहाँ रेलिङको काम सुरु भएसँगै यता कुर्सी राख्ने काम पनि सुरु भइसकेको छ हिजोदेखि भने आज बिहानदेखि पनि कुर्सी राख्ने टिम चाहिँ आफ्नो काममा खटिएको देख्न सकिन्छ। कामले चाहिँ अब एकदमै एउटा लय समातिसकेको छ भने त्रिवी क्रिकेट मैदान एउटा आकर्षित पनि देखिन थालिसकेको छ। यो कुर्सी राखिएको दुईटा ब्लक जुन बी र सी ब्लक हो भने ए ब्लकमा चाहिँ अहिले काम सुरु भएको छैन। ए ब्लकमा यहाँ यो रेलिङको सामानहरू, डन्डीहरू, पाइपहरू राखिएको छ भने यो रेलिङ सँगसँगै साथीहरू कुर्सी राख्ने काम पनि सुरु भइसकेको र अब चाहिँ भिआइपी जोनतिर पनि रेलिङको काम सुरु भइरहेको र त्यसपछि चाहिँ त्यता भिआइपी जोनतिर पनि कुर्सी राख्ने काम सुरु हुन्छ। दर्शकबिन, कुर्सी राखिसकेपछि देखिएको यो त्रिवी क्रिकेट मैदानको प्यारापिटको दृश्य हो जुन कुर्सीले ढपक्कै ढाकेको छ भने आज त्यो कुर्सी राखेको उतापट्टिको जुन खाली भाग छ त्यसमा पनि हिजोदेखि सरसफाइको काम भइरहेको र ग्राइन्डिङको काम भइरहेको छ जुन कुर्सी राख्नुको लागि भने यो टियु मैदानको छेउबाट देखिएको यो सुन्दर आकर्षित प्यारापिटमा बसेको कुर्सीहरू साथीहरू आज 126औं दिनको शुभ बिहानीमा यस्तो ढपक्कै ढाकेको कुर्सीको आकार देख्न सक्नुहुन्छ तपाईँहरूले। 126औं दिनको शुभ बिहानीमा देखिएको यो सुन्दर आकार, सुन्दर प्यारापिट। दर्शकबिन, जुन यो फ्लड लाइटको लागि पोलहरू आउने क्रम जारी छ त्यसमा चाहिँ यहाँ केबलहरू चाहिँ आइसकेको छ भने 4-5 दिन अगाडि नै केबलहरू आइसकेको अवस्था छ र सानो र ठुलो गरेर केबलहरू चाहिँ आइपुगेको र अब पोल पनि आउने क्रम जारी छ जुन 3वटा पोल चाहिँ बाटोमा पुगिसकेको अबको 1-2 दिनभित्रमा हाम्रो त्रिवी क्रिकेट मैदानमा आइपुग्नेछ भन्ने जानकारी छ भने बाँकी त्यसपछि चाहिँ फ्लड लाइट चाहिँ आउन बाँकी छ। साथीहरू, हाइमस्ट पोल र केबलको प्रतीक्षामा बसेको यो फाउन्डेसन अबको केही दिनभित्रमा जडानको कार्य सुरु हुनेछ भन्ने जानकारी गराउन चाहे आज 126औं दिनको शुभ बिहानीमा।
पहिला हाम्रै काम, हाम्रो काम गरेर लानुपर्छ कि आफूले काम गर्नु हुन्छ नि, कहिले हुन्छ नि। तपाईँलाई भिनाजुलाई छुट्टै छुट्टै गर्नु।
राति काम गर्दा लाइट जडित यो उपकरण दर्शकबिन, जुन यो त्रिवी क्रिकेट मैदान छ यसको यो पावर हाउस अथवा इलेक्ट्रोनिक सप्लाई गर्ने house, electronic house, power house जे भने पनि यता निर्माण भइरहेको छ भने यो त्रिवी क्रिकेट मैदानको जुन मेन गेट छ त्यसको पछाडिपट्टि त्यो हाम्रो खेलाडीहरूले नेटमा प्र्याक्टिस गर्ने ठाउँको ब्याक साइडमा, रोडको साइडमा, रिङ रोडको साइडमा बनाएको छ भने दर्शकबिन यो जङ्गलको छेउमा यताबाट चाहिँ अब फ्लड लाइटको लागि पावरहरू यताबाट सप्लाई हुन्छ। साथसाथै अब बत्ती गएको बेलामा जेनेरेटरको माध्यमबाट पनि खेल नरोकियोस् भनेर यता जेनेरेटर हाउस र पावर हाउस गरेर दुइटै एउटै घरमा बनाएको छ र त्यो यसलाई चाहिँ कसैले जेनेरेटर हाउस, पावर हाउस जे भने पनि यही हो। यसको काम पनि झन्डै झन्डै अब आधी भइसकेको छ भने यतातिर काम पनि कन्टिन्यू नै भइरहेको छ दर्शकबिन। अब यो पानी परेर हिलामे भएर अब अलिकति असहजता त भएको नै छ। यताबाट चाहिँ अब त्यो जुन यो हाम्रो पोल फ्लड लाइटको पोल राख्ने फाउन्डेसनहरू राखेको छ त्यसमा चाहिँ वायरहरू केबलहरू सप्लाई गर्नको लागि यसरी यो पाइपहरू छोडिसकेको छ र यसबाट चाहिँ पाइपहरू अब वायरिङ गर्न मात्र बाँकी हो भने बाँकी चाहिँ पावर हाउसको काम चाहिँ एकदमै अबको 10-15 दिनमा यो काम पनि सकिनेछ दर्शकबिन। यता माथि चाहिँ रोड विभागको टिम आएर नाप जोखको काम सुरु भइसकेको छ। जुन त्यहाँ रिङ रोडको एरिया बस्नेछ भने साथीहरू त्यो चाहिँ अहिले ग्राभिल मात्र हुनेछ, पिच हुने छैन। यो सलक्कै यो टियु क्रिकेट स्टेडियमको कम्पाउन्ड बाहिर चाहिँ सलक्कै एउटा रिङ रोड बस्नेछ। नमस्ते दर्शकबिन, आज 126औं दिनको शुभ बिहानमा देखिएको यो रड राख्ने रडको काम चाहिँ आज तीव्र गतिमा बिहानैदेखि रफ्तारमा गइरहेको छ भने हिजो राति पानी परेको कारणले गर्दा हिजो राति यो काम हुन सकेन र आज बिहानैदेखि चाहिँ यहाँ रडको काम, रड ठिक्याउने काम अनि यसपछि डन्डी बाँध्ने काम चाहिँ सुरु हुनेछ भने उतातिर देख्न सक्नुहुन्छ साथीहरूले त्यो माटो रोलिङ भएको ठाउँमा चाहिँ आज इँटा राख्ने काम पनि धमाधम भइरहेको छ भने यसपछि चाहिँ यो भागमा चाहिँ सोलिङको ढलान हुनेछ। बिहानैदेखि चाहिँ यो भागमा एकदमै रफ्तारमा काम भएको देख्न पाइन्छ साथीहरू। दर्शकबिन, यता माथि देख्न सक्नुहुन्छ जुन यो फर्मा फ्रेमहरू राखिएको भाग छ, हिजो यो भागमा चाहिँ ढलान भइरहेको थियो भने राति पानी परेपछि, एकदमै ठुलै पानी परेपछि ढलानको काम रोकिएको थियो र आज फेरि ढलानको लागि, बिम ढलानको लागि बिहानैदेखि चाहिँ टिम खटिसकेको, ढलानको टिम खटिसकेको र पाइपहरू जडान हिजैदेखि भइसकेको थियो भने पम्पहरू पनि फिट थियो भने अब त्यसमा चाहिँ गाडी आएर अनि मसलाहरू पार्सल गरेर ढलान हुनु बाँकी छ भने अर्कोतिर यता देख्न सक्नुहुन्छ साथीहरू यो माटो रोलिङको काम पनि अब आधीभन्दा बढी भ्याइसकेको र यो साइडबाट त डन्डीहरू घुसाउने डन्डीहरू राख्ने काम पनि सुरु भइसकेको छ भने यता माटो रोलिङ भएको ठाउँमा माथिबाट इट्टा लगाउने काम र त्यसपछि चाहिँ सोलिङको ढलान हुनेछ भने दर्शकबिन आज काम चाहिँ बिहानैदेखि सबै सेक्टरमा कामले एउटा तीव्रता पाएको छ भने दर्शकबिन बिहानैदेखि डन्डी राख्ने कामले पाएको तीव्रता यो। त्यसपछि चाहिँ यो डन्डी मार्फत चाहिँ एउटा प्यारापिटको आकार बन्नेछ र त्यसपछि चाहिँ फर्मा फ्रेमहरू राखेर अन्तिम ढलान हुनेछ यो भागमा। यो ढलान सम्पन्न भइसकेको र अहिले चाहिँ रेलिङले तीव्रता पाएसँगै कुर्सीले पनि तीव्रता पाएको ए ब्लकको प्यारापिटको एरिया। यस्तो आकाश चित्र सुन्दर भएर यो प्यारापिटमाथि कुर्सीहरू ढपक्कै बसेको देख्न सकिन्छ। आज 126औं दिनमा भने बिहानैदेखि कुर्सी राख्ने टिम पनि आफ्नो काममा खटिसकेको देख्न सकिन्छ दर्शकबिन। दर्शकबिन, जुन यो यताको अन्तिम ब्लक छ यसमा अस्ति ढलान भएको थियो र यसमा चाहिँ फर्मा फ्रेमहरू निकाल्ने काम सुरु भइरहेको छ। अझै सकाएको छैन फर्मा फ्रेम राख्ने काम भने।
यो सँगसँगै माथि चाहिँ कुनै पनि काम न त्यसमा माटो सोलिङको ढलानको फर्मा राख्ने काम केही पनि सुरु भएको छैन। त्यो अन्तिम ब्लक हो र त्यो अन्तिममा हुनेछ भने यतातिर त मैले अघि भनिहालेँ सर्लक्कै आज बिम ढलान भइरहेको देख्न सकिन्छ यो भागमा साथीहरू। बिहानैदेखि हिजैदेखि त्यहाँ पम्पहरू फिटिङ भइरहेको थियो भने यतातिर चाहिँ माटोको सोलिङको काम भइरहेको र यतातिर चाहिँ इँटा लाउने काम यसरी भइरहेको थियो। डोजर मार्फत इँटा च्याप्पै खन्याउने र त्यसमाथि चाहिँ ढ्याङढुङ लाउने भने त्यो भागमा आज राति ढलान हुनेछ दर्शकबिन। रातिभन्दा पनि बेलुका 5-6 बजीदेखि यो इँटा लगाइरहेको भागमा चाहिँ ढलान हुनेछ। आज चाहिँ बिहानै यता फित्ता समातेर एउटा रोडको लागि जुन यो रोड निस्किनेछ यहाँबाट, यो यहाँबाट चाहिँ रिङ रोड जोडिनेछ साथीहरू। त्यही भएर यता चाहिँ अब
पहिला पनि यो चारैतिर हुन्छ।
बिहानैदेखि यता नाप्ने काम चाहिँ सुरु भइरहेको छ। आज अब सकिने बेलामा कामले पनि रफ्तार पाएको छ।
यहाँनिर यो रुख थियो नि सर, रुखको पहिलो अपडेट दिने हामी हो। लगभग मेरोमा 21 लाख हेऱ्यो, त्यस पछाडि एक्सनमा आएको चाहिँ हामी। हाम्रै न्युजको त्यो काट्दै काट्दैन थियो त्यसको सबसे पहिला न्युज दिने हामी हो।
एकैछिन एकैछिन एकैछिन।
त्यो कमी भएपछि हामी सानो मेडिकल इन्स्टिट्युटमा गएको।